ल हेर्नुहोस् 57मा है, यो लङ क्वेसन इम्पोर्टेन्ट छ, ध्यान दिने। Assume that it is now January 1st 1998। आज अहिले भर्खरै हामी कतिमा छौँ? 1998मा छौँ, जनवरी 1st 1998मा छौँ हो। And you will needed rupees 1000 January 1 2002। तपाईँ आज 1998मा हुनुहुन्छ, 2002मा तपाईँको कति हुन्छ भनेर सोधेको छ। अनि your bank compounded interest at an 8% rate annually। तपाईँलाई ब्याङ्कले कति पर्सेन्ट ब्याज दिन्छ वर्षको? 8%। यसले वर्षको ब्याज दिन्छ, यसले क्वार्टरली मन्थली दिँदैन। भनेको भएर सुरुमा गिभन के लेख्न सक्यौँ हामीले? गिभन म्याच्युरिटी पिरियड कति हुन्छ ल भन्नुहोस्। म्याच्युरिटी पिरियड एन 98बाट 99, 99बाट 2000, 2000बाट 2001। यो घटाउनु नत्र यो 2002बाट 1998 घटाउनुहोस् त, माइनस गर्नुहोस्। 2000 minus 2002 minus 1998। अब एउटा कुरा भन्छु मैले, यो सेम डेट यहाँ जनवरी 1 छ कि नै, यहाँ पनि जनवरी 1, यहाँ पनि जनवरी 1 छ भने घटाउन मिल्यो। यहाँ डिसेम्बर यहाँ जनवरी भयो भने घटाउन मिल्दैन। यहाँ जनवरी 1 यहाँ जनवरी 31 भए पनि घटाउन मिल्दैन। एउटै डेट छ भने घटाउन मिल्छ है। डेट त हामीलाई थाहा भइहाल्छ, गनेर थाहा पाइन्छ नि त, काउन्ट गर्ने है। भनेको कति आयो? 4 इयर्स। अनि इन्ट्रेस्ट रेट कति हो? 8%। गर्नुहोस्, एमा हेर्नुहोस्, एमा के भन्यो? How much must you deposit on January 1st 1999 to have balance 1000 on January 1 2002। के सोधेको यसले? ल तपाईँले भन्नुहोस् त, डिपोजिट भनेको के हो? प्रेजेन्ट कति हो present value? How much must you deposit January 1 1999। यहाँ फेरि 99 हो। अब सुन्नुहोस्, एमा how much must you deposit in January 1। फेरि यहाँ आएर के भन्यो हेर्नुहोस् त, यहाँ 1998 भनेको थियो, यहाँ आएर के भन्यो? 1999मा तपाईँले कति जम्मा गर्नुहुन्छ, त्यो कहिले गएर 2002मा गएर कति हुन्छ? 1000 हुन्छ भनेको फ्युचर भ्यालु कति छ? एफए रुपिस 1000। यो कहिलेको भ्यालु हो? 2002को। अनि 1999मा कति हुन्छ भनेछ। अनि म्याच्युरिटी पिरियड कति हुने भयो? यहाँ हामीले यो लेखे तापनि, ओरिजिनल यहाँ यो लेखे तापनि म्याच्युरिटी पिरियड यहाँ आएर कति भयो? अनि प्रेजेन्ट भ्यालु इक्वल टु, यो बुझ्नुभयो? ल we have present भ्यालुको फर्मुला के हो? फ्युचर भ्यालु अपन कति हो फ्युचर भ्यालु? 1000। ल कति आउँछ हेर्नुहोस् त, बुकसँग मिल्छ नै। 793.80। Equal payment on each. ल हेर्नुहोस् है, January 1st from 1999 through 2002। तपाईँले प्रत्येक वर्ष जनवरी 1मा पैसा जम्मा गर्दै जानुहुन्छ। कहिलेबाट? 1990बाट, 99बाट सुरु गर्नुहुन्छ, कहिलेसम्म? 2002सम्म। टु एकुमुलेट 1000। यो भनेको एकुमुलेट भनेको जहिले पनि के हो? फ्युचर भ्यालु एफए। एफए कति?
1000। अनि नम्बर अफ पेमेन्ट कति पेमेन्ट? एन फोर पेमेन्ट लेख्ने, इयर भन्दा नि पेमेन्ट अथवा इयर जे लेखे पनि भयो। पेमेन्ट फोर पेमेन्ट, फोर पेमेन्ट यही दिएछ, फोर भने है, एफओयुआर फोर। अनि इन्ट्रेस्ट त त्यही माथिकै भइहाल्यो भने के निकाल्ने? एनुअल पेमेन्ट पिएमटी हो। We have future भ्यालुको फर्मुला के हो? पिएमटी। ल पिएमटी कति हो? सरी फ्युचर भ्यालु कति हो? कति भयो? 8%। कति इयर हो? ल एफएआइएफए 8%को 4 इयर
4.506.
4.6
2.2119.
कति आयो?
3.21.
2 पोइन्ट कहाँ आउँछ?
त्यही त एन्सर।
2 पोइन्ट त होइन होला नि,
221 9।
221.92। सीमा नबोल है। अब के भन्यो? If your father were to offer either to make the payment calculate in part B or to give you a lump sum 750 on January 1, 1999, which would you choose भन्यो। तर तिम्रो बुवाले कि त यो पार्ट बीको बीमा भएको, पार्ट बीमा के छ हेर त, if your father were to offer either to make the payment calculated in part B, part बीमा भएको अनुसार पेमेन्ट गर्ने के, चारवटा पेमेन्टमा कति कति जम्मा गर्ने, कति कति आएको थियो हाम्रो 221.92, 221.92 जम्मा गर्ने कि एकैचोटि 750 दिने, कुन गर्दा ठिक हुन्छ भनेर सोधेको छ। क्लियर? क्वेसन बुझ्यौ नै? भाइहरूले बुझ्नुभयो क्वेसन? तपाईँको बुवाले, भाइ तपाईँको बुवाले दुईवटा अफर गर्नुभयो, एकैचोटि तपाईँको 750 दिने कि 750 on January 99 हुने कि पार्ट वानमा भएअनुसार, सरी पार्ट बीमा भएअनुसार, पार्ट बीमा कति कति जम्मा गर्दै गएको 221, 221, 221 जम्मा गर्ने, यो भनेको छ। त्यही भएर हामीले अब एउटै स्ट्यान्डर्ड, यो के हो? यो 1999मा यो के हो? प्रेजेन्ट भ्यालु हो किन यो? यो प्रेजेन्ट भ्यालु कति छ? पिभी। यो अप्सन सेकेन्ड, अप्सन यो सेकेन्ड हो। अप्सन सेकेन्डको त प्रेजेन्ट भ्यालु डाइरेक्टली दिएको छ कति? 750। अप्सन सेकेन्ड पहिला लेखेँ। अब अप्सन फर्स्टमा के भनेको छ हेर्नुहोस् त, प्रत्येक वर्ष कति जम्मा गर्ने भनेको छ?
221, 221,
सेकेन्डमा त्यही त हो नि, फ्युचर भ्यालु 1000 छ भने अप्सन फर्स्टमा पनि हामीले के निकाल्न पर्यो? प्रेजेन्ट भ्यालु निकाल्न पर्यो। ल पिएमटी कति निकालेछौँ हामीले? 92 भने प्रेजेन्ट भ्यालुको फर्मुला के अरे? पिएमटी पिभिआइएफए। अब प्रेजेन्ट भ्यालु कति हो निकाल्ने? पिएमटी आई कति हो? 4। ल पिभिआइएफएमा हेर्नुहोस् त, 8%को 4मा हेर्नुहोस्, पिभिआइएफए
3.31.
3.31, ल इन्टु गर्नुहोस् 735.02। ल हेर्नुहोस् त, तपाईँको बुवाले हेर्नुहोस् है, 221, 221, 221 दिँदा 735 हुँदो रहेछ। एकैचोटि दिँदा कति हुँदो रहेछ? 750। भने तपाईँले अप्सन फर्स्ट चुज गर्नुहुन्छ कि अप्सन सेकेन्ड? Option first. कहाँनिर सर प्रेजेन्ट भ्यालु कहाँ बढी छ? प्रेजेन्ट भ्यालु त फर्स्टको भयो नि। भनेको अब यसले के भनेछ? Which would you choose? We choose option के? अप्सन फर्स्ट अथवा फर्स्ट ब्राकेटमा प्रेजेन्ट भ्यालु कति? Rupees 750, because it present value त बढी भएको राम्रो हो नि। ए अप्सन सेकेन्ड हो नि त यो, अप्सन सेकेन्ड। हामीले अप्सन सेकेन्ड के गऱ्यौँ? चुज गऱ्यौँ। किन भन्दा यसको प्रेजेन्ट भ्यालु यसको भन्दा बढी छ, यति लेख्दै हुन्छ। यसै गरी यो डीमा चाहिँ प्रेजेन्ट भ्यालु दिएको छ, फ्युचर भ्यालु दिएको छ, अनि एन कति भयो? 1999बाट 2000सम्म 3 भयो, अनि इन्ट्रेस्ट रेट सोधेको छ। यो नर्मल केस भयो, एनुटीको केस भएन, नर्मल केस भयो। फ्युचर भ्यालुको फर्मुला प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। यसलाई सल्भ गर्ने, सल्भ गर्दै जाँदाखेरि 9.9 भन्नु र 10 भन्नु के हो त? एउटै हो, सजिलो छ। यसरी यो क्वेसनलाई सल्भ गर्न सकिन्छ।